छ सदाभरि यी दुई जोडीलाई सम्हालिराख्नुहोस् प्रभु, यी दुई जोडीलाई आशीर्वाद छ सदाभरि, यी दुई जोडीलाई सम्हालिराख्नुहोस् प्रभु, यी दुई जोडीलाई। फर्केर आउँदैन अब यी दिनहरू, फर्केर आउँदैन अब यी दिनहरू, नभुल्नु है यी दिनहरू, नभुल्नु है यी बाचाहरू, नभुल्नु है यी दिनहरू, नभुल्नु है यी बाचाहरू। आशीर्वाद छ सदाभरि यी दुई जोडीलाई सम्हालिराख्नुहोस् प्रभु, यी दुई जोडीलाई। सुख होस् सधैँभरि एक पलको यो जीवनमा, सुख होस् सधैँभरि एक पलको यो जीवनमा, न दुःख होस् यो जीवनमा, नझरोस् आँसु तिम्रो, न दुःख होस् यो जीवनमा, नझरोस् आँसु तिम्रो। आशीर्वाद छ सदाभरि यी दुई जोडीलाई सम्हालिराख्नुहोस् प्रभु, यी दुई जोडीलाई आशीर्वाद छ सदाभरि, यी दुई जोडीलाई सम्हालिराख्नुहोस् प्रभु, यी दुई जोडीलाई, यी दुई जोडीलाई।
तिम्रो बाटो हेर्दा हेर्दै थाकिसके नयनहरू, पत्यार लाग्यो प्रतीक्षा गर्न, पत्यार लाग्यो प्रतीक्षा।
नै मैले रोजेको यीशु तपाई नै। येशू मेरो दुलहा, तपाई बाहेक कसलाई पुजु, तपाई बाहेक कसलाई पुजु, तपाई नै मेरो जीवनको स्वामी। येशू मेरो दुलहा, तपाई बाहेक कसलाई पुजु, तपाई बाहेक कसलाई पुजु, तपाई नै मेरो जीवनको स्वामी। येशू मेरो दुलहा, मेरा दुई हातलाई उचाली, मेरा दुई हातलाई उचाली, सारा जीवनले प्रशंसा गर्छु। येशू मेरो दुलहा, मेरा दुई हातलाई उचाली, मेरा दुई हातलाई उचाली, सारा जीवनले प्रशंसा गर्छु। कोही छैन अरू तपाई बाहेक येशू, मैले रोजेको येशू तपाई नै। कोही छैन अरू तपाई बाहेक येशू, मैले रोजेको येशू तपाई नै। मैले रोजेको येशू तपाई नै।
पति र पत्नीको रूपमा एक गराउन चाहन्छौँ। मण्डलीको अनुशासन र यस देशको कानुन अनुसार यी दुई जनाको बीचमा बिहा हुन सक्दैन भने यहाँ उपस्थिति कसैसित कुनै उचित कारण छ भने अहिले नै विवाह हुन अघि समय छँदै नै भन्नुहोस्। म मण्डली प्रश्न गरिरहेको छु, यी प्रिय भाइ र बहिनी एक हुन चाहन्छ। यदि यी एक हुन क्रममा केही रोकावट छ, केही समस्या छ भने के मण्डलीको अनुशासन र देशको कानुन अनुसार यी दुईजनाको बीचमा विवाह हुन सक्दैन भने केही प्रश्न छ भने तपाईँले यस गरी विवाह हुन अघि नै तपाईँले भन्नुहोस्।
प्रतिज्ञा गर्छु, प्रतिज्ञा गर्छु।
तपाईँ जसरी अहिले चुप लाग्नुभयो, यसको मतलब यी प्रिय भाइ र बहिनीहरू पवित्र वैवाहिक बन्धनमा बाँध्न सक्नुहुन्छ भन्ने सहमति जनाउनु भयो। यसकारण म तपाईँलाई ताली बजाएर हामी सबैजना धन्यवाद दिनेछौँ। जसरी अझ अब तपाईँहरू चुप रहनुभयो, चुप रहनुहोस्। अब म मण्डलीले प्रश्न गरिसकेको छु भने अब दोस्रो प्रश्न म प्रिय भाइ र बहिनीलाई गर्न चाहन्छु र उहाँहरू अलि अगाडि आइदिनुको निम्ति अनुरोध गर्दछु।
ख्रीष्टको सेवा गर्नेछु म तिमीलाई।
र आजको दुलहा र प्रिय सुश्री निशा लिम्बू, म तपाईँहरू दुवैलाई परमेश्वरको उपस्थितिमा पवित्र मण्डलीको अघि यो कुरा सोध्न चाहन्छु, यदि तपाईँहरूमा यस्तो कुनै कुरा र कारण छ जसको पश्चाताप मण्डलीको विधि अनुसार अझसम्म भएको छैन भने अहिले नै भन्नुपर्दछ। त्यस्तो केही कुरा छ जुन चाहिँ परमेश्वरलाई मन नपर्ने कार्य तपाईँहरूको बिचमा भएको छ?
छैन।
मण्डलीले सुन्नुभयो बहिनीको तर्फबाट र दुवै तर्फबाट हामी सबै एउटा साक्षीको रूपमा छौँ।
छैन।
यसकारण उहाँले यस्तो कुनै कुरा छैन जुन चाहिँ परमेश्वरको विरुद्धमा हामी परमेश्वरलाई मनपर्ने कार्यहरू हामी गरेका छौँ भन्ने कुरा मुखले स्वीकार गरेका छौँ। यसकारण उहाँले सही जवाब दिनुभयो। हामी ताली बजाएर। यसको प्रश्न छ भाइ दानियल राईज्यू, के तपाईँ यस निशा लिम्बूलाई आफ्नै विवाहित पत्नी हो भने स्वीकार गर्न तयार हुनुहुन्छ?
हजुर, तयार छु।
सुन्दै हुनुहुन्छ? हुन्छ, ताली बजाइदिनुहोस्। फेरि अर्को प्रश्न दानियलज्यूलाई दिनु। तपाईँ उनलाई आफ्नो निशा लिम्बूलाई प्रेम, आदर र सबै कुरामा परमेश्वरले संसारमा राखुन्जेलसम्म उनको विश्वासयोग्य पति भई साथ दिन राजी खुसी हुनुहुन्छ?
हजुर, खुसी राजी छु।
यो करारलाई उहाँले कहिले पनि भुल्नुहुन्न र उहाँले राजी खुसी छु, जस्तो सुकै परिस्थितिमा पनि म साथ दिन तयारी छु भनेर उहाँले बताउनु भएको छ। उहाँले सही जवाब दिनुभयो। यसकारण ताली बजाएर भाइलाई धन्यवाद दिनुहुन्छ। तपाईँ यस पुरुष या दानियल राईलाई आफ्नो विवाहित पति हो भने स्वीकार गर्न तयार हुनुहुन्छ?
हजुर, तयार छु।
कति हतार नि तयार छु भनेर सही जवाब दिनुभयो उहाँले। फेरि दोस्रो प्रश्नमा गर्न चाहन्छु, जीवनको हरेक अवस्थामा, दुःखमा, सुखमा, आपत्ति विपत्ति, जुनसुकै अवस्थामा पनि मृत्युले अलग नगरेसम्म के साथ दिन तयार हुनुहुन्छ?
हजुर, तयार छु।
उहाँले पनि सही जवाब दिनुभयो। यसकारण जोरदार ताली बजाएर बहिनीलाई धन्यवाद दिनु। स्त्रीलाई पुरुषको हातमा कसले दिने? यसकारण हाम्रो बिचमा अति आदरणीय आमा हुनुहुन्छ र म उहाँलाई यो समय कन्यादानको निम्ति म अगाडि बोलाउनेछु।
बाँकी यो जीवन तिमीसँगै ख्रीष्टको सेवा गर्नेछु।
र आमाले आफ्नो छोरीको हात थमाइसकेको छ र यो जुन दाहिने हात जोडिएको छ, अबदेखि उसो आमाले आफ्नो जिम्मेवारी पुरा गरेका छन्। यसकारण अब भाइले मसँग त्यही कुरा गराउनुहोस्। म दानियलले
म दानियलले
तपाईँ निशा लिम्बूलाई
तपाईँ निशा लिम्बूलाई
परमेश्वर र पवित्र मण्डलीको
परमेश्वर र पवित्र
अघि
मण्डलीको अघि
परमेश्वरको पवित्र विधि अनुसार
परमेश्वरको पवित्र विधि अनुसार
आफ्नो विवाहित पत्नी हो भनी
आफ्नो विवाहित पत्नी हो भनी स्वीकार गर्दछु।
स्वीकार गर्दछु। आजको दिनदेखि उसो मृत्युले हामी दुईलाई अलग नगरेसम्म जीवनको हरेक अवस्थामा, जस्तो कि दुःखमा, सुखमा, रोगी र निरोगी अवस्थामा,
आजको दिनदेखि उसो मृत्युले हामी दुवैलाई अलग नगरेसम्म जीवनको हरेक अवस्थामा, जस्तो कि दुःखमा, सुखमा, रोगी र निरोगी अवस्थामा,
असल र खराब दिनहरूमा
असल र खराब दिनहरूमा
अनि धनी र गरिब अवस्थामा
अनि धनी र गरिब अवस्थामा म
म तिमी सँगसँगै रहनेछु।
तिमी सँगसँगै रहनेछु।
म तिमीलाई प्रेम गरिरहन्छु
म तिमीलाई प्रेम गरिरहन्छु र तिम्रो वास्ता गरिरहन्छु भनी पिता, पुत्र, पवित्र आत्माको नाउँमा प्रतिज्ञा गर्दछु।
र तिम्रो वास्ता गरिरहन्छु भनी पिता, पुत्र, पवित्र आत्माको नाउँमा प्रतिज्ञा गर्दछु। हस्, धन्यवाद। हामी जोरदार ताली बजाएर उहाँलाई धन्यवाद दिउँ। म निशा लिम्बूले
म निशा लिम्बूले
तपाईँ
तपाईँ
दानियल राईलाई परमेश्वर र पवित्र मण्डलीको अघि
दानियल राईलाई परमेश्वर र पवित्र मण्डलीको अघि
परमेश्वरको पवित्र आफ्नो विवाहित पत्नी हो भनी
आफ्नो विवाहित पत्नी हो भनी स्वीकार गर्दछु।
स्वीकार गर्दछु। आजको दिनदेखि उसो
आजको दिनदेखि उसो
मृत्युले हामी दुईलाई अलग नगरेसम्म
मृत्युले हामी दुईलाई अलग नगरेसम्म जीवनको हरेक अवस्थामा, जस्तो कि दुःखमा, सुखमा,
जीवनको हरेक अवस्थामा, जस्तो कि दुःखमा, सुखमा, रोगी र निरोगी अवस्थामा,
रोगी र निरोगी अवस्थामा,
असल र खराब दिनहरूमा
असल र खराब दिनहरूमा
अनि धनी र गरिब अवस्थामा
अनि धनी र गरिब अवस्थामा
म तपाईँ सँगसँगै रहनेछु।
म तपाईँ सँगसँगै रहनेछु।
म तपाईँलाई प्रेम गरिरहन्छु र तपाईँको वास्ता गरिरहन्छु भनी पिता, पुत्र, पवित्र आत्माको नाउँमा प्रतिज्ञा गर्दछु।
म तपाईँलाई प्रेम गरिरहन्छु र तपाईँको वास्ता गरिरहन्छु भनी पिता, पुत्र, पवित्र आत्माको नाउँमा प्रतिज्ञा गर्दछु।
आमेन। हस्, हामी बहिनीलाई पनि अब यस गरी उहाँहरूलाई मुखले मृत्युले अलग नगरेसम्म जीवनको हरेक अवस्थामा, दुःखमा, सुखमा, धनी र गरिब, लाचार अवस्थामा पनि मृत्युले अलग नगरेसम्म सदैव वास्ता गर्ने, प्रेम गरिरहने बाचा बाँध्नु भएको छ। यो चाहिँ मण्डलीको अगाडि, त्रिएक परमेश्वरको अगाडि उहाँले बाँध्नु भएको बाचालाई कहिले पनि भुल्नुहुन्न थिए भनेर यो कुरालाई जब सम्झिन्छ, एकदम मुक्का हान्न खोजेको पनि उठाइसकेको हात पनि गोजीमा जान्छ। यसकारण यो कुरालाई कहिले पनि नभुल्नु कि जीवनका हरेक उराव चढावका क्षेत्रहरूमा पनि, घुम्तीहरूमा पनि परमेश्वरको उपस्थितिलाई महसुस गर्ने जुन अहिले सबैको सामु एउटा बाचा बाँधिएको छ, यस कुरालाई पुरा गर्नु जरुर छ। र उहाँले मृत्युले अलग नगरेसम्म एक रहने, दुःख सुखमा जस्तो सुकै परिस्थितिमा पनि एकदम मजाको सुनको औँठी ल्याउनु भएको छ। एकदम यो प्योर सुन हो, भन्सार चेक गर्दाखेरि 24 क्यारेट हो। सुन पवित्रताको चिन्ह हो। यसले दुई पवित्र वैवाहिक सम्बन्धमा जोडिएको कुरालाई सङ्केत गर्दछ। यो बहुमूल्य धातुले बनेको छ। यसले यी दुईमा एउटाले अर्कालाई धेरै माया गर्छन्। यी दुई बीचको प्रेम बहुमूल्य छ भन्ने कुराको सङ्केत गर्दछ। विवाहको यो औँठी आत्मिक र आन्तरिक अनुग्रहको बाहिरी देख्ने चिन्ह हो। यस चिन्हले हाम्रा प्रभु येशूको मण्डलीद्वारा यस पुरुष र स्त्री पवित्र वैवाहिक सम्बन्धमा एक भई जोडिएको कुरालाई सङ्केत गर्दछ। यो गोलो छ र यसको अन्त्य छैन। यसले सिद्ध प्रेमको सङ्केत गर्दछ। त्यसकारण यिनीहरू दुई बीच कहिले पनि नटुङ्गिने प्रेम भइरहोस्। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, म तपाईँको चरणमा ल्याउँदछु। अनि यो जुन उहाँले मुखले स्वीकार गरेर मात्र होइन कि व्यवहारले पनि एक अर्कालाई गहिरो प्रेममा बाँधिरहन चाहन्छ। यसकारण यो प्रेमको चिन्ह स्वरूप यो जुन औँठी ल्याउनु भएको छ, यो बहुमूल्य धातुले बनेको छ। पिता, यसमा आशीर्वाद दिनुहोस् र परमेश्वरको प्रेम बाहिर देख्ने चिन्हको रूपमा उहाँको निम्ति राखिदिनुहोस् भनी बिन्ती गर्दछु। पिता, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ प्रभुलाई महिमा भएको होस्। धन्यवाद छ येशू, धन्यवाद छ। सबै बिन्ती जीवित प्रभु येशू ख्रीष्टको नाममा माग्दछु। आमेन। भाइलाई माइक चाहिँ मैले जे जे भन्छु त्यो कुरा दोहोऱ्याउनुहोस्। म दानियल राईले
म दानियल राईले
पिता, पुत्र र पवित्र आत्माको नाउँमा
पिता, पुत्र र पवित्र आत्माको नाउँमा
हाम्रो विवाहको चिन्ह स्वरूप
हाम्रो विवाहको चिन्ह स्वरूप यो औँठीलाई
यो औँठीलाई तिमीलाई दिन्छु।
तिमीलाई दिन्छु।
मेरो शरीरलाई झैँ म तिमीलाई आदर गर्नेछु।
मेरो शरीरलाई झैँ म तिमीलाई आदर गर्नेछु।
मेरा सबै कुरा म तिमीलाई दिन्छु र मसँग भएका सबै कुरा
मेरा सबै कुरा म तिमीलाई दिन्छु र मसँग भएका सबै कुरा
म तिमीसित
म तिमीसित
बाँडचुट गर्नेछु,
बाचा गर्नेछु, बाँडचुँड गर्नेछु।
बाँडचुट गर्नेछु। बिस्तारै देब्रे हातको साइला
लेफ्ट ह्यान्ड के गर्नु, निक्लिनु नसकेको भित्रै हो।
किन छिर्दैन भने यो पो रहेछ। बहिनीले मैले भने जस्तै एकचोटि दोहोऱ्याउनुहोस्। म निशा लिम्बूले
पुरै।
म निशा लिम्बूले
म निशा लिम्बूले
पिता, पुत्र र पवित्र आत्माको नाउँमा
पिता, पुत्र र पवित्र आत्माको नाउँमा
हाम्रो विवाहको चिन्ह स्वरूप
हाम्रो विवाह चिन्ह स्वरूप यो औँठीलाई,
यो औँठीलाई, यो औँठी तपाईँलाई दिन्छु।
यो औँठी तपाईँलाई दिन्छु।
मेरो शरीरलाई चाहिँ म तपाईँलाई
मेरो शरीरलाई चाहिँ म तपाईँलाई
आदर गर्नेछु।
आदर गर्नेछु।
मेरो सबै कुरा म तपाईँलाई दिन्छु र मसँग भएका सबै कुरा म तपाईँसित बाँडचुट गर्नेछु।
मेरो सबै कुरा म तपाईँलाई दिन्छु र मसँग भएका सबै कुरा म तपाईँसित बाँडचुँड गर्नेछु।
आमेन। प्रिय भाइ र बहिनी, आफूले बाँधेको करारप्रति तपाईँहरू सच्चा हुनुपर्नेछ।
म तिमीलाई साँचो पवित्र प्रेम गर्छु, सँगै जिउने सँगै मर्ने प्रतिज्ञा गर्छु, प्रतिज्ञा गर्छु। बाँकी यो जीवन तिमीसँगै ख्रीष्टको सेवा गर्नेछु। बाँकी यो जीवन तिमीसँगै यो जीवन तिमीसँगै ख्रीष्टको सेवा गर्नेछु म तिमीलाई। सधैँ आफ्नोपनको आभास दिनेछु, आँसु र हाँसोमा सँगै साथ रहनेछु।
सधैँ आफ्नोपनको आभास दिनेछु, आँसु र हाँसोमा सँगै साथ रहनेछु।
बाँकी यो जीवन तिमीसँगै ख्रीष्टको सेवा गर्नेछु।
बाँकी यो जीवन तिमीसँगै ख्रीष्टको सेवा गर्नेछु। म तिमीलाई साँचो पवित्र प्रेम गर्छु।
सँगै जिउने, सँगै मर्ने प्रतिज्ञा गर्छु, प्रतिज्ञा गर्छु। बाँकी यो जीवन तिमीसँगै ख्रीष्टको सेवा गर्नेछु। बाँकी यो जीवन तिमीसँगै ख्रीष्टको सेवा गर्नेछु, ख्रीष्टको उपासना गर्नेछु, ख्रीष्टको प्रशंसा गर्नेछु, ख्रीष्टको आराधना गर्नेछु।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
मैले तिमीलाई खोजेको कहाँ हो र, ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
पिता पुत्र पवित्र आत्माको, पिता पुत्र पवित्र आत्माको साक्षी भई ईश्वरको सेवा गरिरहनु।
मेरो पहिलो इच्छा र अन्तिम चाहना, पहिलो इच्छा र अन्तिम चाहना, राखियो बन्धनमा बाँधिरहनेछु, राखियो बन्धनमा बाँधिरहनेछु।
दुःखमा सुखमा सधैँ साथ रहनेछु, दुःखमा सुखमा सधैँ साथ रहनेछु। ईश्वरको प्रेमको साक्षी बन्नेछु।
मेरो अन्तिम श्वाससम्मै साथ दिनेछु, अन्तिम श्वाससम्मै साथ दिनेछु, ईश्वरीय योजना पुरा गर्नेछु,
ईश्वरीय योजना पुरा गर्नेछु। मैले तिमीलाई खोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
मैले तिमीलाई खोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति रोजेका।
मैले तिमीलाई रोजेको कहाँ हो र ईश्वरले नै तिमीलाई मेरै निम्ति सृजेका।
म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन।
म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन।
कति माया गर्छु तिमीलाई, मलाई पनि थाहा छैन।
कति माया गर्छु तिमीलाई, मलाई पनि थाहा छैन।
शुभकामना नव जोडीलाई, शुभकामना बधाई छ है दुल्हा र दुलहीलाई, बधाई छ है दुल्हा र दुलहीलाई, शुभ कामना नव जोडीलाई। धेरै धेरै धन्यवाद दिन्छु नै परमेश्वरलाई, जसले आफ्नो योजनामा जोड्नु भयो यी दुईलाई। धेरै धेरै धन्यवाद दिन्छु नै परमेश्वरलाई, जसले आफ्नो योजनामा जोड्नु भयो यी दुईलाई। शुभकामना नव जोडीलाई। जीवनको गोरेटोमा हाँसी खुसी अघि बढ्नु, एउटा थाक्दा अर्कोले हात समाई डोर्याइ हिँड्नु। जीवनको गोरेटोमा हाँसी खुसी अघि बढ्नु, एउटा थाक्दा अर्कोले हात समाई डोर्याइ हिँड्नु। शुभकामना नव जोडीलाई, शुभकामना नव जोडीलाई। बधाई छ है दुल्हा र दुलहीलाई, बधाई छ है दुल्हा र दुलहीलाई, शुभकामना नव जोडीलाई, नव जोडीलाई, नव जोडीलाई।
शुभकामना तिमी दुईलाई, विवाहित जीवन यो सफल बनोस्। इन्द्रेणी जस्ता ती सपना तिम्रा फुल झैं फुलेर साकार बनोस्, फुल झैं फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई। दाम्पत्य जीवनको यात्रा तिम्रो हरेक पाइला सुगम बनोस्। दाम्पत्य जीवनको यात्रा प्रभु साथ होस्, तिमी बीच प्रभु साथ होस्। शुभकामना तिमी दुईलाई। हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर। हामीलाई तिमीले दिएका ती माया अरूलाई पनि अब बाँडी हेर। प्रभुको नजरमा यो असल कुरा हो, देखाइदेऊ उदाहरण बनेर, देखाइदेऊ उदाहरण बनेर। शुभकामना तिमी दुईलाई। आशिष माग्छौँ प्रभुसँग हामी, साथी र सङ्गी मण्डली मिलेर। आशिष माग्छौँ प्रभुसँग हामी, साथी र सङ्गी मण्डली मिलेर। चाहे सुखमा होस् या दुःखमा नै, सहारा दिनुहोस् प्रभुजी, सहारा दिनुहोस् प्रभुजी। शुभकामना तिमी दुईलाई, विवाहित जीवन यो सफल बनोस्। इन्द्रेणी जस्ता ती सपना तिम्रा फुल झैँ फुलेर साकार बनोस्, फुल झैँ फुलेर साकार बनोस्। शुभकामना तिमी दुईलाई।
Couldn't speak in that very moment. I found the one and my life had found its missing piece. So as long as I live, I love you, will have and hold you. You look so beautiful in white. And from now to my very last breath, this day I'll cherish. You look so beautiful in white tonight. What we have is timeless. My love is endless. And with this ring I say to the world, you're my every reason. You're all that I believe in. With all my heart I mean every word. So as long as I live, I love you, will have and hold you. You look so beautiful in white. And from now to my very last breath, this day I'll cherish. You look so beautiful in white tonight. Oh, you look so beautiful in white. Na, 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 na. So beautiful in white tonight. And if a daughter is what our future holds, I hope she has your eyes, finds love like you and I did. Yeah, when she falls in love, we'll let her go. And I'll walk her down the aisle. She looks so beautiful in white. You look so beautiful in white. So as long as I live, I love you, will have it all you. You look so beautiful in white. And from now to my very last breath, this day I'll cherish. You look so beautiful in white tonight. You look so beautiful in white tonight.
You're the light, you're the night, you're the color of my blood. You're the cure, you're the pain, you're the only thing I wanna touch. Never knew that it could mean so much, so much. You're the fear, I don't care, 'cause I've never been so high. Follow me through the dark, let me take you past the satellites. You can see the world you brought to life, to life. So love me like you do, la la, love me like you do. Love me like you do, la la, love me like you do. Touch me like you do, ta ta, touch me